दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जिल्ला अदालत चितवनले न्यायिक हिरासतमा पठाएपछि उनका समर्थकहरू आक्रोशित बनेका छन्। आदेशको विरोधमा जिल्ला प्रहरी कार्यालय चितवन अगाडि प्रदर्शन गरिएको छ। जिल्ला अदालतका न्यायाधीशले भोलि फेरि हाजिर हुने गरी प्रहरीको जिम्मा लगाउने आदेश दिएका थिए। यसअघि काठमाडौँ जिल्ला अदालत र रूपन्देही जिल्ला अदालतको भन्दा फरक आदेश भएको गरेको भन्दै समग्र समर्थकहरू असन्तुष्ट रहेका छन्। उनीहरू जिपरका चितवन अगाडि सरकार र प्रहरीको विरोधमा नाराबाजी गरेका हुन्। सम्भवतः भोलि उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका समर्थकहरूले चितवनमा आन्दोलन गर्ने बुझिएको छ। रविलाई प्रहरीले जिपरका लगेको बताइएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हिरासत पठाइएको छ। प्रहरी कार्यालय बाहिर समर्थकहरूले नाराबाजी गरेका हुन्। रवि लामिछानेलाई हिरासत पठाउने अदालतको आदेशपछि चितवनमा पनि नाराबाजी भएपछि समर्थकहरू दर्शक महानुभावहरू निकै रवि लामिछानेको पक्षमा देखिएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध सरकार प्रतिशोध लागेको भन्दै आरोप लागेको छ। चितवन जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेलाई न्यायिक हिरासतमा पठाएपछि उनका समर्थकहरूले नाराबाजी गरेका छन्। जिल्ला अदालतका न्यायाधीश दयाराम ढकालको इजलासमा परेको उनको मुद्दामा बयान थुन्सेक बहस भएको थियो। थुन्सेक बहस नसकिएपछि इजलासले उनलाई न्यायिक हिरासतमा पठाउने आदेश दिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध चितवनको सहारा सहकारी ठगी प्रकरणमा संलग्न रहेको अभियोग छ। सहकारी ठगी प्रकरणमा रवि लामिछाने यसअघि कास्की जिल्ला अदालतबाट 65 लाख धरोटीमा, काठमाडौँ जिल्ला अदालतबाट 60 लाख र रूपन्देही जिल्ला अदालतबाट 1 करोड धरोटीमा छुटेका थिए। उनी विरुद्ध प्रसामा पनि सहकारी ठगीको मुद्दा छ। रवि लामिछानेलाई अदालतले न्यायिक हिरासतमा पठाएपछि उनका समर्थकहरूले जिल्ला प्रहरी कार्यालय चितवन अगाडि प्रदर्शन गरेका छन्। उनीहरूले प्रदर्शनका क्रममा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा लक्षित विभिन्न नाराबाजी समेत गरेका हुन्। दर्शक महानुभावहरू, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सङ्गठित ठगी तथा सहारा चितवनको अभियोजन गर्ने सरकारी वकिल छानबिनमा परेका छन्। रवि लामिछानेलाई न्यायिक हिरासतमा पठाउने चितवनको आदेशले यति बेला नेपालको राजनीतिक तरङ्गित बनेको छ। पछिल्लो समय दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने जोडिएको चितवनको सहारा सहकारीको अभियोग दर्ता गर्ने जिल्ला सरकारी वकिल कार्यालय चितवनका प्रमुख शान्ति प्रसाद लुइटेलमाथि छानबिन सुरु भएको हो। महाधिवक्ता कार्यालयले अभियोग पत्र दायर गरेको केही घण्टामा नै मंगलबार नै उनलाई सरुवा गर्ने निर्णय गरिसकिएको छ। बुधबार छानबिनका लागि समिति गठन गरिएको महाधिवक्ता कार्यालयका प्रवक्ता सूर्यराज दाहालले जानकारी दिएका छन्। लुइटेललाई महाधिवक्ता कार्यालयमा तानेर उच्च सरकारी वकिल कार्यालय बुटवलका रवि नेउपानेलाई पठाइएको छ। समितिलाई अभियोजन पत्र अध्ययन गरेर प्रतिवेदन बुझाउन भनिएको छ। नायब महाधिवक्ता गोपाल प्रसाद रिजालको नेतृत्वमा 4 सदस्यीय समिति गठन गरिएको हो। अभियोजना त्रुटि भए नभएको यथासक्दो चाँडो प्रारम्भिक प्रतिवेदन बुझाउन भनिएको दाहालले जानकारी दिएका छन्। जिल्ला प्रहरी कार्यालय चितवनले रविसहितका प्रतिवादीहरूलाई ठगी र सङ्गठित अपराधको कसुरमा मुद्दा चलाउन सरकारी वकिललाई रायसहितको प्रतिवेदन बुझाएको थियो। तर सरकारी वकिलले रवि लामिछानेलाई भने सङ्गठित अपराध मुद्दा नचलाउने निर्णय गर्दै अभियोग पत्र दायर गरेपछि उनी दर्शक महानुभावहरू तानिएको हेडक्वार्टर तानिएको छ। सहारा चितवन सहकारी प्रकरणमा दोस्रो चरणको अनुसन्धानमा 32 जनालाई प्रतिवादी बनाइएकोमा जीवी राई, छविलाल जोशीसहित 12 जनालाई सङ्गठित अपराधमा पनि कसुरदार बनाइएको छ। तर रवि लामिछानेलाई भने उक्त कसुर हटाइएको थियो। मुद्दा कमजोर बनाएको आरोपमा लुइटेललाई सरुवा गरेर अनुसन्धान अगाडि बढाइएको हो। आफू विरुद्ध ठगीको आरोपमा अभियोग दर्ता भएपछि लामिछाने बुधबार बिहानै अदालतमा हाजिर भएका थिए।
दर्शक महानुभावहरू, यसैबीच यता वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई आक्रमण गरेको आरोपमा 3 जना विरुद्ध ज्यान मार्ने उद्योग कसुरमा मुद्दा दर्ता भएको छ। प्रहरी वृत्त सिंहदरबारको अनुसन्धान प्रतिवेदनको आधारमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गरेको हो। दोलखाको तामाकोशी गाउँपालिका 1 का 48 वर्षीय ललित कुमार केसी, हुम्लाको अदानचुली गाउँपालिका 4 घर भएका 32 वर्षीय महानन्द जोशी र झापाको बुद्ध शान्ति गाउँपालिका 4 घर भएकी 55 वर्षीय शीतल राई भनिने सीतादेवी राई विरुद्ध मुद्दादार भएको हो। प्रतिवादी मध्ये जोशी राष्ट्रिय स्वतन्त्र पार्टी रासपा जुम्लाको उपसभापति समेत रहेका खुलेको छ। जोशीले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि कुनै किसिमको आक्रमण आफूले नगरेको दावी गरेकी हुन्। अर्का प्रतिवादी केसी भने आफू सहकारी पीडित रहेको बताएका छन्। मेरो ग्रेट गङ्गा सागर सहकारीमा आफूले जम्मा गरेको 21 लाख रुपियाँ बचत फिर्ता नभएको उनले बताएका छन्। उनका जसका कारण सहकारीको नाम सुन्नसाथ आफू आक्रोशित हुने गरेको भन्दै केसीले प्रहरी समक्ष बयान दिएका छन्। अर्का प्रतिवादी राई भने आफू कुनै पनि सङ्घ संस्था तथा पार्टीमा आबद्ध नरहेको बताएकी छन्। राईले पनि त्रिपाठीमाथि कुनै हातपात नगरेको दावी गरेकी छन्। मुलुकी फौजदारी अपराध संहिताको दफा 183मा ज्यान मार्ने उद्योगको कसुर गर्न नहुने उल्लेख गरिएको छ। यो कसुर गर्नेलाई 10 वर्षसम्म कैद र 1 लाख रुपियाँसम्म जरिवाना हुने व्यवस्था गरिएको छ। महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई फेरि हिरासतमा पठाइएको छ। रवि लामिछानेलाई न्यायिक हिरासतमा पठाउने चितवन अदालतले आदेश दिएको हो। सहरा बहुद्देश्य सहकारी ठगी आरोप लागेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हिरासतमा पठाउने आदेश भएको छ। जिल्ला न्यायाधीश दयाराम ढकालको इजलासले थुन्सेक बहस नसकिएकाले रवि लामिछानेलाई सुरक्षाकर्मीको जिम्मा लगाई जिल्ला प्रहरी कार्यालय पठाइएको अदालतका सूचना अधिकारी अमृत विश्वकर्माले जानकारी दिएका छन्। सहकारी ठगी प्रकरणमा रवि लामिछाने विरुद्धको मुद्दामा आज थुन्सेक बहस नसकिएपछि भोलि पुनः बहस हुनेछ। चितवनको सहरा बहुद्देश्य सहकारीको रकम अपचलन प्रकरणमा प्रतिवादी रवि लामिछाने आज बिहान अदालत उपस्थित भएका थिए। आजै उनको बयान सकिए लगतै थुन्सेक बहस सुरु भएको हो। रवि लामिछाने विरुद्धको मुद्दामा जिल्ला न्यायाधीश दयाराम ढकालको इजलासमा बहस भइरहेको छ। आज सरकारी वकिलहरूले बहस गरेका थिए। थुन्सेक बहस सकिएपछि रवि लामिछानेलाई थुनामा पठाउने वा धरोटीमा छाड्ने वा साधारण तारिकामा छाड्ने भन्ने आदेश आउनेछ। सरकारीका तर्फबाट जिल्ला न्यायाधिवक्ता रवि नेउपाने र सहन्यायाधिवक्ता बुद्धबहादुर थापाले बहस गर्नेछन्। यता मुद्दाका प्रतिवादी रवि लामिछानेको तर्फबाट 10 जना कानुन व्यवसायीहरूले बहस गर्ने जानकारी प्राप्त भएको छ। रवि लामिछानेको करिब 4 घण्टा लामो बयान लिएको थियो भने रवि लामिछानेका तर्फबाट वरिष्ठ अधिवक्ता द्वय सुशील कुमार पन्त र धर्मराज आचार्य र अधिवक्ताहरू डाक्टर नारायण दत्त कणेल, चुडामणि सापकोटा, रामचन्द्र देवकोटा, सुवर्ण सापकोटा, सञ्जय गोले, गोपीलाल देवकोटा, केदारराज पन्त र दीपक राज तिमल सिन्हाले वकालतनामा भरेको जनाइएको छ। यसै गरी सहकारी पीडितहरूको तर्फबाट बहस पौरवी गर्न वरिष्ठ अधिवक्ता राजकुमार श्रेष्ठ, अधिवक्ताहरू रमेश काफ्ले, सुनिता अधिकारी र शम्भु बर्तौलाले वकालतनामा दर्ता गरेका छन्। रवि लामिछाने विरुद्ध मंगलबार चितवनको सहारा बहुद्देश्य सहकारीको रकम ठगी कसुरमा अदालतमा मुद्दा दर्ता भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि प्रतिशोध सरकारले साधेको भनेर रासपाका नेताहरूले नै बताएका छन्। दर्शक महानुभावहरू, यता भने रवि लामिछानेलाई सङ्गठित अपराधमा मुद्दा नचलाउने सरकारी वकिलमाथि छानबिन गर्न समिति गठन भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति एवं गोर्खा मिडिया नेटवर्कका सञ्चालक रवि लामिछानेलाई सहकारी ठगीमा मात्रै अभियोग दर्ता गराएको विषयमा छानबिन गर्न महाधिवक्ता कार्यालयले छानबिन समिति गठन गरेको छ। बुधबार महाधिवक्ता रमेश प्रसाद बडालले यथाशीघ्र प्रतिवेदन दिने गरी नायब महाधिवक्ता गोपाल प्रसाद रिजालको संयोजकत्वमा 4 सदस्यीय छानबिन समिति गठन गरेका हुन्। छानबिन समितिका सदस्य समेत रहेका महाधिवक्ता कार्यालयका प्रवक्ता एवं सहन्यायाधिवक्ता सूर्यराज दाहालले रवि लामिछानेलाई सङ्गठित अपराधको कसुरमा उन्मुक्ति दिएको विषयमा छानबिन हुने जानकारी दिएको छ। मंगलबार जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख जिल्ला न्यायाधिवक्ता शान्ति प्रसाद लुइटेलले सहारा चितवन सहकारी ठगी प्रकरणमा रवि लामिछाने विरुद्ध सहकारी ठगीको अभियोग मात्र मुद्दा दर्ता गरेका थिए। उनलाई सरकारले उन्मुक्ति दिएको रूपमा हेरेको छ। उनलाई किन सङ्गठित अपराधको कसुरमा अभियोग लगाइएन भन्ने विषयमा छानबिन गर्न महाधिवक्ता बडालले तुरुन्तै समिति गठन गरेका हुन्। मुद्दा दायर गर्ने जिल्ला न्यायाधिवक्ता लुइटेललाई मंगलबार नै सरुवा गरेर केन्द्रीय कार्यालय तानिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता पनि न्याय होइन प्रतिशोध चलिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले बताएकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी नेता तथा सांसद सोभिता गौतमले उस्तै मुद्दामा पार्टी सभापति रवि लामिछानेमाथि कारबाही हुँदा अरू पार्टी सम्बद्ध नेताहरूले उन्मुक्ति पाएको बताएकी छन्। उनले फेसबुकमा लेखेकी छन्, सूर्यदर्शन सहकारीको रकम अपचलन प्रकरणमा एमाले केन्द्रीय सदस्य राजीव पहाडी जोगिए, तर रवि लामिछानेलाई ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग, यसले प्रतिशोध नै हो भन्ने पुष्टि भइरहेको जिकिर गौतमको छ। उनले थप लेखेकी छन्, काङ्ग्रेस सांसद विनोद चौधरी संलग्न बाँसबारी छाला तथा जुत्ता कारखानाको 10 रोपनी सरकारी जग्गा हिनेमिना, तर महाधिवक्ता कार्यालयले गर्यो मुद्दा नचलाउने निर्णय भनेपछि सत्तासीनका लागि उन्मुक्ति हुने स्पष्ट भयो त। उनले उपप्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहकी दिदी रिता सिंह वैद्य जोडिएको बाल मन्दिर प्रकरणमा पनि त्यही चाल भएको बताएकी छिन्। यसैबीच तर यता रवि लामिछानेलाई रातारात सरुवा सरकारले सङ्गठित अपराधको मुद्दा चलाउन दबाब दियो। सरकारी वकिलले ठगीमा मात्र दर्ता गरेपछि आकस्मिक सरुवा गरियो। रूपमा सरुवा स्वाभाविक हो, तर आकस्मिक सरुवा उनले प्रश्न गरेकी छिन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शकले यता भने रवि लामिछानेलाई थुनामै राख्न माग गर्दै निवेदन दिने तयारीमा उच्च सरकारी वकिल कार्यालय पाटन लागेको छ। उच्च सरकारी वकिलको कार्यालय पाटनले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामै राख्नुपर्ने माग राखेर निवेदन दिने भएको छ। काठमाडौँको स्वर्ण लक्ष्मी सहकारीको बचत अपचलनमा मुद्दामा जिल्ला अदालत काठमाडौँले रवि लामिछानेलाई 60 लाख धरोटी माग गरेको थियो। जिल्ला अदालतको उक्त आदेश त्रुटिपूर्ण भएको भन्दै अदालत पाटनमा निवेदन दिने तयारी रहेको स्रोतले बताएको छ। यसबारे सम्भवतः यही शुक्रबारभित्र निवेदन दिने सरकारी वकिल कार्यालयको तयारी रहेको छ।